Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हिजो जुलाई 1 बुधबार 2020 साल, वर्षमा कुरा गर्नुहुन्छ भने 2077 साल असार महिनाको 17 गते बुधबार गोरखापत्रले प्रकाशन गरेको ज्ञान सागर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी कक्षा लगायत अन्य तयारी कक्षा पनि भइरहेका छन्। त्यस्तै 1 गतेदेखि नेपाल राष्ट्र ब्याङ्क र 4 गतेदेखि शिक्षक सेवा आयोगको पनि तयारी कक्षा हुन लागेको छ। एउटा म तपाईलाई कुरा सुनाउँछु। भर्खरै नेपाल ब्याङ्कले निकालेको प्रदेश 1 र प्रदेश 2 लगायत छैठौं तहकोमा नतिजामा स्मार्ट जीके को वर्चस्व रहेको छ। त्यो वर्चस्व नेपाल ब्याङ्क पढ्ने स्टुडेन्टले मात्र निकालेको भन्ने होइन, हाम्रोमा हामीले सुरु गरेको बेलादेखि नै स्मार्ट जीके जोइन गर्नुहुने विद्यार्थीहरूले नै आज नाम निकालिराख्नु भएको छ। उहाँहरूको निरन्तरको एक वर्षभन्दा बढीको परिश्रमले आज उहाँहरू सफल हुनुभएको छ। तपाईँ पनि परिश्रम गरिराख्नुहोस्, नतिजाको प्रतीक्षा गरेर कहिले पनि सफलता प्राप्त हुँदैन। सफलता प्राप्त गर्ने एउटा मात्रै साधन हो मेहनत। पढिराख्नुहोस्, आज न भोलि तपाईँको नाउँ पनि मैले मेरो फेसबुकबाट मेरो विद्यार्थीले नाम निकाल्यो भन्दै खुसी व्यक्त गर्दै पोस्ट गर्ने मौका पाउने नै छु भन्ने मलाई पूर्ण विश्वास छ र म त्यो दिन आउन लागि, ल्याउन लागि हरेक क्षण कटिबद्ध रहने छु। पहिलो प्रश्नमा जाउँ। लोकसेवा आयोग विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2077 असार 9 गते। यो विधेयक भने 2075 पुस 24 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। यसमा रहेका अन्य कुरा अहिले नपढ्नुहोस्, यसमा केही फेरबदल पनि हुन सक्छ, विरोधहरू भइरहेका छन्, त्यही भएर यसलाई चाहिँ पछि हेरौँला हामी। यसको बारेमा अहिले जान्नुभन्दा यो विधेयक कहिले भयो भनेर दुईटा कुरा मात्र सम्झिनुहोस्। अहिले निकटतम केही दिनमा परीक्षा हुनेवाला पनि छैन, त्यही भएर सबै पढेर दिमागलाई गाह्रो नबनाउनुहोस्, थोरै पढ्नुहोस्। केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या घडी अनुसार 2077 साल असार महिना 12 गतेमा नेपालको जनसङ्ख्या 3 करोड 634 पुगेको छ। 11औं राष्ट्रिय जनगणना 2068 को वृद्धि दरमा आधारित पूर्वानुमान अनुसार 77 असार 12 मा नेपालको जनसङ्ख्या 3 करोड नागेको हो। राष्ट्रिय जनगणना 2068 को जन्मदर, मृत्युदर र बसाइसराई दरका आधारमा जनसङ्ख्या पूर्ण अनुमान गरिएको हो। सन् 2020 जुलाईमा सुरक्षा परिषदको स्थायी सदस्यमा निर्वाचित हुन सफल राष्ट्र कुन कुन हुन्? भारत, आयरल्यान्ड, मेक्सिको र नर्वे। ती राष्ट्रहरू सन् 2021 2022 को कार्यकालका लागि राष्ट्रसङ्घ महासभाबाट चयन भएका हुन्। 193 सदस्य महासभामा 184 राष्ट्रले मतदान गरेका थिए। राष्ट्रसङ्घ सुरक्षा परिषदमा स्थायी 5 र अस्थायी 10 गरी कुल 15 सदस्य हुन्छन्। 5 मुलुकहरू अमेरिका, बेलायत, फ्रान्स, चीन र रुस सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र हुन् भने बाँकी 10 अस्थायी सदस्यहरू निर्वाचनमा छनौट हुने व्यवस्था छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा विश्व प्रतिजैविक सचेतना सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? सन् 2015 देखि मनाउन थालिएको हो र हरेक वर्ष नोभेम्बर महिनामा एक साताभरि प्रतिजैविक सचेतना सप्ताह मनाइँदै आएकोमा सन् 2019 मा पनि नोभेम्बर 18 देखि 24 मा विभिन्न कार्यक्रम गरी सचेतना सप्ताह मनाइएको थियो। यो आउँदैछ दिन, त्यति बेलासम्म कुनै इक्जाम नभएकोले यसको पनि डिस्क्रिप्सन नपढ्नुहोस् अहिले। त्यसपछि नै कुनै जीके को अथवा प्रथम पत्रमा चाहिने आफूलाई परीक्षा हुन्छ नोभेम्बर पछि नै, त्यही भएर त्यति बेला यसको सप्ताहको लागि मैले आफैले करेन्ट अफेयर तपाईँले बनाएर राख्नेछु। नेपाली पोर्टको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 13। अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित गर्नका लागि तयार पारिएको सफ्टवेयरलाई नेपाली पोर्ट भनी चिनिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित 13 अध्यागमन कार्यालयहरूमा यो सफ्टवेयर जडान गरिएको हो।
एसिया सोसाइटीद्वारा प्रदान गरिएको Asia game changer of the इयरको उपाधिबाट कसलाई सम्मानित गरियो? मीरा राईलाई। प्रदेश 1 सरकारले कुन स्थानमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने भएको छ? माइजोग माई गाउँपालिका 2 इलाममा। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21 का दिन मनाइन्छ। सन् 2015बाट संयुक्त राष्ट्र सङ्घले जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाउने सुरु गरेको। नेपालमा माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाउन थालिएको हो। समाजसेवी तथा शिक्षाविद अङ्गुर बाबा जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 असार 6 गते। एक वडा एक व्यायामशाला निर्माणको योजना अघि बढाउने स्थानीय तह कुन हो? टोखा नगरपालिका। संयुक्त राष्ट्रसङ्घद्वारा निलो आकाशका लागि सफा हावा दिवस कहिले मनाउने गरिन्छ? सेप्टेम्बर 7। यो दिवस सन् 2020 देखि मनाउने निर्णय भएको हो। पुतली घर नामक कृतिका लेखक घनश्याम खड्का हुन् भने सयौं पुतली नामक कविताका लेखक उमा सुवेदी हुन्। उमा सुवेदी। शिक्षक सेवा लगायत अन्य लोकसेवा तयारी कक्षाका लागि स्मार्ट जीकेलाई सम्झिन सक्नुहुन्छ तपाईँले र ब्याङ्किङको लागि त जहाँसम्म लाग्छ नेपालमा हामी बाहेक नसम्झिनु बेटर होला। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएका राष्ट्र कति छन्? 11वटा। भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, कतार, दक्षिण कोरिया, नर्वे, थाइल्यान्ड, अस्ट्रिया, मॉरिसस। मलेसियामा सुल्तान अब्दुल्लाह अहमद शाह नयाँ राजाका रूपमा कहिले निर्वाचित हुनुभयो? सन् 2019 जनवरी 24 का दिन। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21मा। सन् 2020मा यो दिवस ल्याङ्ग्वेज विथ आउट बोर्डर नाराका साथ मनाइएको हो। यो दिवस सन् 2000 देखि मनाउन थालिएको। नेपालमा दोस्रो पटक प्रदेश प्रमुखहरूको नियुक्ति कहिले गरियो? विक्रम सम्वत 2076 कार्तिक 18। एउटा कुरा भन्न मन लाग्यो, आज नेपाल ब्याङ्क लिमिटेडको जुन हिजो रिजल्ट आयो त्यसबारेमा एकजनासँग मेरो कुरा भएको थियो। उहाँले भन्नुभयो मैले जति पढेको छु भएन सर, फेरि पनि नाउँ निस्केन, धेरै दुःख लागेको छ, म राम्रो लेख्छु, म राम्रो मेहनत गर्छु। यही कुराको प्रत्युत्तर दिँदा जहिले पनि मैले भन्ने गर्थेँ तपाईँभन्दा अरू कोही बेटर भएको छ, एउटा त्यो शब्द भन्थेँ। अर्को, लेखनसिपमा कोही पनि पास नहुने कारण भनेको हामी सर्वप्रथम डेफिनेसन याद गर्दैनौँ, पोइन्ट राम्ररी लेख्न जान्दैनौँ, मलाई यो आउँछ भनेर विश्वास गर्छौँ र चारैतिर दौडिन्छौँ। आज विद्युत प्राधिकरण भर्या छ, भोलि नेपाल ब्याङ्क खुल्यो नेपाल ब्याङ्क भर्या छ, भोलि राष्ट्र ब्याङ्क भर्या छ, फेरि पर्सि वाणिज्य खुल्यो वाणिज्य भर्या छ। ब्याङ्किङ मात्र भर्नु ठिक छ, फेरि बिचमा कतै शाखा अधिकृत सुब्बाको बढी सिट खुल्यो भने उता पनि भर्या छ। यसले लथालिङ्ग भएको अवस्था छ। यस्तो नक्रिएट गर्नुहोस्। यसले गर्दा हो, यही अवस्था हो तपाईँको आज नाम नआएको अथवा भोलि नाउँ नआउन सक्छ। फोकस पढ्नुहोस्, ब्याङ्किङ भए ब्याङ्किङ मात्र तयारी गर्नुहोस्, लोकसेवा भए लोकसेवा मात्र तयारी गर्नुहोस्। त्यसले तपाईँलाई भोलि शिक्षक सेवा भए शिक्षक सेवा मात्र तयारी गर्नुहोस्। गोर्खापत्रमा नाउँ आउने दिन चाँडै आउँछ, त्यस्तो गर्नुभयो भने फोकस पढाइ। नेपालमा दोस्रो पटक प्रदेश प्रमुखहरूको नियुक्ति कहिले गरियो? 2076 कार्तिक 18 गते। हाल नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को हुनुहुन्छ? महाप्रसाद अधिकारी। मन्त्री परिषदको 2076 चैत्र 24 को बैठकले अधिकारीलाई 5 वर्षका लागि 17औं गभर्नरका रूपमा नियुक्त गरेको हो। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा संविधानको निशान छापमा समेट्ने गरी समेट्ने सम्बन्धी संविधान संशोधन विधेयक राष्ट्रपतिद्वारा विक्रम सम्वत 2077 असार 4 मा प्रमाणीकरण भएको थियो। भूमि व्यवस्था, सहरी सहकारी तथा गरिबी निवारण मन्त्रालयले कालापानी, लिपुलेख र लिम्पुधुरा सहितको भूभाग समेटेको नयाँ नक्सा विक्रम सम्वत 2077 जेठ 7 गते गरेको थियो। 1816 मार्च 4 को सुगौली सन्धि अनुसार नेपालले पश्चिम सीमा बिन्दु लिम्पुधुरासम्मको भूभाग नयाँ नक्सामा समावेश गरेको हो। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम अतिक्रमित भूमि समावेश गरेर नयाँ नक्सा सार्वजनिक गर्ने बताएका थिए। 77 जेठ 4 मा बसेको मन्त्री परिषदको बैठकले नेपालको अध्यावधिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको थियो। सन् 2020 को पुरस्कार कसलाई प्रदान गर्यो? अमेरिकी लेखक कोल्सन व्हाइट हेड। कोरोना परीक्षणमा प्रयोग हुने विधि आरडीटी को पुरा रूप ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो भने PCR को पोलिमर्स चेन रियाक्सन। बाहिरी जीवाणुबाट शरीरलाई बचाउनका लागि प्रयोग गरिने सामग्री PPE को पुरा रूप के हो? पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, व्यक्तिगत सुरक्षा उपकरण। कोभिड-19 विरुद्ध अग्रपन्थीमा खटिएका संसारका उत्कृष्ट 5 महिलाको सूचीमा पर्न सफल नेपाली चिकित्सक को हुन्? डाक्टर रुना झा, निर्देशक राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला युएन वुमेनले उहाँलाई सो सूचीमा समावेश गरेको हो। अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009 देखि विश्वमै लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। सिनो खाएर वातावरण सफा गर्ने भएकाले गिद्धलाई प्रकृतिको कुचीकार भनी चिनिने। विश्वमा 23 प्रजाति र दक्षिण एसियामा 9 प्रजातिका गिद्ध पाइने। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहार उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याएको हो। नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको छ? विक्रम सम्वत 2066 मङ्सिर 1 गतेबाट। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। पर्वतको कुस्मादेखि बागलुङको बलेवासम्म, पर्वतको कुस्मादेखि बागलुङको बलेवासम्म जोड्ने काली गण्डकी नदीमाथि निर्मित एसियाकै पहिलो तथा विश्वकै दोस्रो अग्लो बन्जी जम्पको उद्घाटन कहिले गरियो? 76 माघ 16। यो बन्जी जम्प 228 मिटर उचाइको रहेको छ। नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? सन् 1996मा। नेपालमा चिनिया इन्टरनेट कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साल पुस 24 गते स्थलमार्गबाट रसुवा हुँदै अप्टिकल फाइबर मार्फत इन्टरनेट कनेक्सन जोडिएको। अब विश्व परिवेशमा नेपालको सूचना मार्ग भारत र चीन दुवैबाट सम्भव भएको छ। नेपाल वायु सेवा निगमले इतिहासमै पहिलो पटक वाइड बडी जहाज कहिले भित्र्याएको थियो? 75 असार 14। नेपाल भारत प्रबुद्ध समूहमा नेपालतर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको हो? डाक्टर भेषबहादुर थापा। भारतबाट भगत सिंह कोशियारी हुन्। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी। मेरो नाम हो मनोहर झा। अन्य भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, साथीमा सेयर गर्नुहोला, साथीलाई पनि जानकारी गराउनुहोला। हस् त, धन्यवाद।